स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहले गरेका कामको पारदर्शिताका लागि हरेक 4 महिनामा सार्वजनिक सुनुवाई गर्नुपर्ने व्यवस्था गरेको छ। धनकुटाका 7 मध्ये धनकुटा नगरपालिका, शहीदभूमि र छथर जोरपाटी गाउँपालिकाले मात्रै नियमित रूपमा सार्वजनिक सुनुवाई गर्दै आएका छन्। पाखरीबास, महालक्ष्मी नगरपालिका, चौबिसे तथा साँगुरीगढी गाउँपालिकाले भने सार्वजनिक सुनुवाईमा चासो देखाएका छैनन्। 9वटा स्थानीय तह रहेको भोजपुरका स्थानीय तहले यो वर्ष एउटा पनि सार्वजनिक सुनुवाई गरेका छैनन्। उता रौतहटको गौर बाहेक 17 स्थानीय तहले पनि सार्वजनिक सुनुवाई गर्दैनन्।
वाडाहरूमा समन्वयको कमीले गर्दा र अलिकति नगरपालिकामा कार्यपालिकाको विवादहरूले पनि गर्दा कतै न कतै अलिकति यो बिचमा ग्यापिङ भइरहेको हो।
स्थानीय तहको सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउन योजना तथा कार्यक्रम कार्यान्वयन प्रक्रिया, प्राप्त उपलब्धि, सार्वजनिक कोषको उचित परिचालन गरी नतिजा सुनिश्चित गर्न सार्वजनिक सुनुवाईको व्यवस्था गरिएको हो। सेवा प्रदायक स्थानीय तहको काम कारबाहीबारे सेवाग्राहीको धारणा बुझेर विकासका काम र सेवा प्रवाहको गुणस्तर सुधार गर्नु सार्वजनिक सुनुवाईको मुख्य ध्येय हो। तर नागरिकका सवालको सामना गर्नुपर्ने भएकाले धेरैजसो स्थानीय तहले सार्वजनिक सुनुवाई नै राख्दैनन्। कहिलेकाहीँ गर्नेहरूले पनि त्यसलाई औपचारिकतामा सीमित गर्दा सुशासन प्रवर्धनका दिशामा अपेक्षाकृत बल पुग्न नसकेको स्थानीयको गुनासो छ।
जो चाहिँ ग्रास लेभलको उपभोक्ता छ, त्यो ग्रास लेभलको उपभोक्ताले पनि हरेक कुरा बुझ्ने, यो खर्च सम्बन्धी, विकास सम्बन्धी कति खर्च थियो, कति चाहिँ बजेट थियो, त्यसका आधारमा विकास चाहिँ हुनुपर्ने थियो, भयो कि भएन भन्ने कुरो स्पष्ट पार्नुपर्ने भएकोले गर्दा यो अहिले सरकारसँग चाहिँ यो यथेष्ट यसको चाहिँ तपाईँको उत्तर दिने क्षमता नरहेको कारणले गर्दाखेरि चाहिँ यो सार्वजनिक सुनवाई दुई चारजना भेला गरेर सक्ने स्थिति देखिरहेको छ।
स्थानीय तहले सञ्चालन गर्ने पूर्वाधार विकास, मानवीय क्षमता विकास तथा सेवा प्रवाह पारदर्शी, जवाफदेही र जनमैत्री बनाउन मद्दत पुर्याउने भए पनि स्थानीय तहका पदाधिकारीले यस्तो कार्यक्रम गरेर नागरिक सवालको सामना गर्न हिचकिचाउने गरेको पाइन्छ, जसले गर्दा नागरिकको सबैभन्दा नजिकको सरकारका काम कारबाही र सुशासनका विषयमा प्रश्न उठ्ने गरेका छन्।
अब यहाँनिर ताठो बाठो मात्रै उपस्थित भएको देखियो। अबका दिनमा चाहिँ गाउँघरका जति टोल विकासहरू छ नि त्यसमा खबर चाहिँ गएको भन्ने कुरा आयो होइन। अनि अबका दिनमा चाहिँ ती टोल विकास मार्फत चाहिँ कसरी उपस्थित गराउन सकिन्छ गाउँ टोलका मान्छेहरूलाई, ती चाहिँ उपस्थित गराएर गर्दा अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो।
जो सार्वजनिक सुनवाई गराउँदाखेरि त अब 90% चाहिँ नि कर्मचारी, त्यहीँको चाहिँ कर्मचारी साथीहरू, अब कोही चाहिँ त्यही शिक्षक साथीहरू, अनि तपाईँको त्यही जनप्रतिनिधि पनि अब टोटल्ली चाहिँ एटेन्ड नभएको अवस्था, त्यस्तो भन्दा त्यति राम्रो हुन्न नि।
प्रत्येक चौमासिकमा नियमअनुसार सार्वजनिक सुनुवाई गर्ने स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष गर्ने स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनका 100 पूर्णाङ्कका विभिन्न सूचकमध्ये 1 नम्बर प्राप्त गर्छन्। तर स्थानीय तहको दोस्रो कार्यकालको पनि झन्डै 2 वर्ष पुग्न लाग्दा समेत अधिकांश स्थानीय तहले सार्वजनिक सुनुवाई सञ्चालनका लागि कार्यविधि समेत बनाएका छैनन्। कान्तिपुर समाचारका लागि भोजपुरबाट अर्जुन बस्नेत र रौतहटबाट राजेश्वर पाण्डेका साथमा विनोद घिमिरे, धनकुटा।